झोलुङ्गे पुल निर्माण भएपछि जिल्लाका विभिन्न ठाउँमा रहेका सर्वसाधारणहरूलाई आउजाउत गर्न निकै सहज भएको छ। यो सँगै जिल्लामा अहिलेसम्म 90वटा भन्दा बढी झोलुङ्गे पुल निर्माण भएको र यो वर्ष मात्र 8वटा पुल निर्माण गरिएको रुकुमका स्थानीय विकास अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो।
टुइनहरू विस्थापित गर्ने क्रममा रुकुम जिल्लाको 12वटा पुलहरूको निर्माण कार्य पनि हाम्रो अगाडि बढिसकेको छ। यसको लागि चाहिँ सबै ठाउँहरूमा उपभोक्ता समिति मार्फत काम भइरहेको छ र हामी 12वटा पुल आगामी वर्षभित्र कम्प्लिट गर्छौँ।
सरकारले खोलामा रहेका तुइन हटाएर झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएसँगै जिल्लामा झोलुङ्गे पुल निर्माण गर्ने कार्यक्रमले प्राथमिकता पाउँदा तीव्र गतिमा पुल निर्माण कार्य भइरहेका छन्। आगामी दिनमा पनि जिल्लाका विभिन्न ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने कार्यलाई तीव्रता दिने लक्ष्य रहेको स्थानीय विकास अधिकारी शर्माको भनाइ छ। 2 करोडभन्दा बढी लगानीमा पुल निर्माण गरिएको र जिल्लाका केही ठाउँमा पुल निर्माणको कार्य पनि सुरु गरिएको जिल्ला विकास समितिको कार्यालय रुकुमले जानकारी गराएको छ।
गाउँमा जानको लागि अब पुल नै एउटा चाहिँ अब बर्खामा अथवा अलि अरू बेलामा पनि पुल चाहिँ झोलुङ्गे पुल नभई नहुने अवस्था हो। त्यसले गर्दा यो झोलुङ्गे पुलबाट धेरै मानिसहरूले चाहिँ राहत पाएका छन्।
झोलुङ्गे पुल निर्माण भएपछि जिल्लाका 15 भन्दा बढी गाविसका सर्वसाधारणहरू लाभान्वित भएको बताइएको छ। उपभोक्ता समिति मार्फत आयोजना निर्माण भएपछि स्थानीयको आर्थिक विकास समेत भइरहेको जीविसले दावी गरेको छ। झोलुङ्गे पुल निर्माण भएपछि महिला, बालबालिका, वृद्ध वृद्धा लगायतलाई आउजाउत गर्न निकै सहज भएको छ। विद्यार्थीलाई विद्यालय जान, किसानहरूलाई घाँस दाउरा ल्याउन पनि सहज भएको स्थानीयको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।